अनि टाइटलमा चाहिँ राख्ने गर्छन् सांस्कृतिक दोहोरी। नेपाली दोहोरीको क्षेत्रलाई दुई चारजना मान्छे मिलेर बनाइदिए भयङ्करै फोहोरी। पुरै भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्। दोहोरी गीत भए पनि छाडै के टाइम वेस्ट हान्ने त नि हामीले, आखिर भिडियोलाई सुरु गरिदिनु छाडै।
हे माया दिन्छु मायाको साटोमा,
लौ हेर, छाडा गीतको कुरो हुँदैछ अनि यो हजुरआमाको दर्शन नहुने कुरा पनि हुन्छ। दोहोरीको क्षेत्रमा आइसकेपछि सुशीला लामा केटाले समाउनु पर्छ धोती अनि केटीले समात्छ जामा।
हे माया दिन्छु मायाको साटोमा, छाम्दै हिँड्नु पर्छ कि बाटो।
छाम्दै हिँड्ने कुरो त गर्यौ, तर के छाम्ने कुरो गरी के हौ सुड्डी? खुब घुमाएर बोलेछु भनेको जस्तो ला होला, सबैले बुझ्छन्। घुमाएर बोलेको बेलामा एक लट घुमाएर दिन पर्ने हो।
ए अप्ठ्यारोमा तिमीले नाइ नभने छामे हुन्छ, ए छाम्नै मन छ।
लौ हेर, दारी मात्रै बोकेवाला भनेको त यो मुर्दार पनि बोकै रहेछ नि। छाम्ने कुरो गर्दैछ खुलेआम, त्यही पनि दोहोरीमा। गाह्रो भएको जस्तो छ यो सीमा झ्याक्नेलाई आफ्नो जवानी थाम्न। एकपटक रन्काएर गालामा दिइसकेपछि अनि बाध्य हुन्छ सीमा लैतडा आफ्नै गालो छाम्न।
हे छाम्दै छाम्दै हिँडेसी अर्काले छाम्न खोज्दा टोक्छ कि सर्प।
यामा सर्पले टोक्छ भन्दैछ यार, सर्पले टोक्छ भन्दै। यस्तो विषयवस्तुमा पनि यति च्याठी च्याठी बोल्नको लागि एक्सपिरियन्स भएरै खोकेको हुनपर्छ। अहिले सोझी पल्टिँदैछ सुड्डी, यो सुड्डीलाई पहिल्यै 500-600 वटा सर्पले टोकेको हुनपर्छ।
हे सर्पसँग जिस्किन थालेसी टोकिहाल्छ, हे मुखमा हात हालेसी।
ढुक्क बौला, अरूलाई डस्ने कुरो नगर तैँले, बरु तँलाई नै कोब्रा सर्पबाट डसाउन पर्ने हो। मान्छे पनि साह्रै बोकै रहेछ प्रभु, यसलाई त बोकाको हुलमा लगेर बसाउन पर्ने हो। अहिले यतिको छाडा दोहोरी सुन्नुभयो नि, यिनीहरू फेरि केही व्यक्तित्व हुन् जसले भन्छ दोहोरीले नेपालको संस्कृति ढाकेको छ, यत्रो ढाकेको छ। सांस्कृतिक दोहोरीले त बन्दुक लिएर तिमीहरूको खोपडी ताकेको छ।
ए अलिकति सानो खोल त तुना, म जचाउँछु सानो छामेर छेउकुन।
लौ हेर, फेरि दोहोरीमा अर्को डाक्टर डाम्नु आइपुग्यो। अरूलाई छेउकुना खोलेर जचाउँछु भन्दैछ, तैँले छेउकुना खोलेर जचाउने, यसो कपडा खोलिदिए आफै गायब होला जस्तो छ।
हे दुखेको छ यही दिन्छु म मुसार्न, तर सुइरो डाक्टर नल्याउ है घुसार्न।
देख्यौ होइन, जङ्गलको हात्तीलाई गाउँघरतिर छाडा छोडिदिएपछि कति छटाउँछन् भनेर दोहोरी गीतै मुसार्नी र घुसार्नी कुरो गर्दैछ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। ए रगत क्यारी है निकाल्नु सुइनलाई, अब तिमलाई सानो हुँदैन दुई नल।
यामा के बोलेको सुकिनासबाट पीडित मान्छे, त्यो मान्छे हो कि भैँसी हो, दुनी कुरो गर्दैछ। दुध हालेको चिया खाम्ला भनेर होइन। फुक्क
हे डाक्टर साहबले है लिने भए साथै, सुई देखेसी मलाई डर लाग्छ उतपात।
नाटक हेर न हो, यो आइमाईको नाटक हेर। मुसार्ने कुरो आफैले गर्छ, फेरि आफैलाई डर लाउने। तेरो कुरो सुन्दा यस्तो लाग्यो मलाई, त रहेछस् मान्छे उहाँ रत्न पार्कतिर धन्दा चलाउने।
के बोले भाइ? के बोले? के बोले?
ए दबाई राखी सानो कपासले मुसार्छु, नडराउन सानो बिस्तारै घुसार।
यामा डाक्टरको पेसालाई यिनीहरूले खतरामा पारे प्रभु, खतरामा पारे। सुईको नाम लिएर झाडा कुरो गर्दैछ यार, फेरि एकचोटि भन् त।
नडराउन सानो बिस्तारै घुसार।
देखायो छाडापन्थी, सकेन एकछिन थाम्न, आफै सुई जत्रो छ, सुई घुसार्छु भन्दाखेरि आफै घुस्लास डाम्न।
हे आइहाल्नु भयो है सुई ठाडो पारेर ठिक हुनु छ मलाई लगाइदेऊ सारेर।
एउटा डाक्टर पल्टिएर सुई ठाडो पार्यौ भन्दै दुनियाँलाई उँधो मुन्टो पार्ने, अहिलेसम्म सुईको नाम लिएर छाडा गीत गायौ, अहिले चाहिँ सोझो पल्टिनको लागि फेरि माथिको कपडा सार्ने। हामीले बुझ्दैनौँ भनिछेस्।
ए आउँछ फेरि है रगतको डल्ला, एकछिन टक्क सानो बस है नहल्ला।
ए राम राम राम, खुलेआम छाडा गीत गाइरहेका छन् त्यही पनि भएर ढुक्क। यति राम्रो गीत गाउने मान्छेलाई सम्मान त गर्नै पर्यो नि। म भन्न चाहन्छु यिनीहरू दुवैजनालाई फुक्क।
रुखमा चढ्थ्यौ कटुन लाएर, कोरी कोरी भन्थे म आएर।
खुब अर्कालाई हेपे भनेको जस्तो ला होला यो सुड्डीलाई, तर वास्तवमा आफ्नै बिल्ला भइरहेछ क्या। अर्का बुटा चढ्दाखेरि यसले पट्टु लाछ कि ला छैन भनेर तलबाट हेर्ने, लाज लाउँदैन।
तिमीले फेरि वनतिर जाम भन्थ्यौ, सन्चो मान्थ्यौ जता नि छाम भन्थ्यौ।
खत्म, bye bye, tata, good bye, गया।
होइन, यो बौला मुखमा जे आउँछ त्यही बोल्दो रहेछ यार। अझै सन्चो मान्थ्यौ जता नि छाम भन्थ्यौ भन्छ यार। अहिले त्यसको बुढा आएर तेरो करङ भनिदिन्छ अनि थाहा पाउला। चाहे यो जतासुकै जाओस् यार, दोहोरीको नाम पारेर यसलाई छाडै गाउन पर्छ। यसले नेपाली दोहोरी क्षेत्रलाई फोहोर बनायो, यसलाई नाङ्गै पारेर पुरै नेपाल डुलाउन पर्छ। भयो भो, आजको लागि यति नै गरौँ हो। यिनीहरूलाई जतिसुकै भने पनि त्यस्तै हो। अब अलिकति जाग्न पर्यो क्या, भएन यस्तो तरिकाले। यस्ता मान्छेलाई बाटामा देख्ने बित्तिकै ट्वाङ्की ट्वाङ ढुङ्गाले हान्न पर्यो। अब त जाग्न पर्यो जनता। फेरि सिरियस नलिनुहोस् है, मैले मजाकको कुरो भन्दा। यदि आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा।